बिध्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीको उपभोक्ता सङ्घले आज उपभोक्ता जनचेतनामूलक कार्यक्रमको आयोजना गर्यो। यस अवसरमा विद्यार्थीहरूलाई कसरी योग्य उपभोक्ता बन्नुपर्ने भन्ने बारे जानकारी गराइएको थियो। गाउँघरका मानिसहरूलाई कुनै सामान किन्दा कसरी ठगिनबाट बाँच्नु पर्छ भन्ने बारे सन्देश दिने उद्देश्यले एक र्यालीको पनि आयोजना गरिएको थियो।
ए हुन्छ, म प्रतीक्षामा हुन्छु। खै कहाँ गयो त्यो भिटिभीको म्याडम? तिमीले मलाई भन्नुभएको थियो यो दबाई खाएर म झन् लुती हुन्छु भनेर। म त झन् मोटिँदै गएँ, अनुहारहरू पनि चिप्लिँदै गयो। खै त्यो म्याडम, खै त्यो? मेरो झन् अनुहारहरू बिग्रेर झन् मेरो बुढाले झन् मलाई छोडेर गयो।
साडी हेर्नुहोस् त।
आहा, साडी त एकदमै दामी रहेछ। अनि यसको प्राइस चाहिँ कति हुने?
यसको प्राइस चाहिँ तपाईँलाई म मिलाइदिन्छु, यसको खालि 5000 मात्रै हो।
आमामामा, 5000? यो त तपाईँले यति नै बेसी भन्नुभयो नि, अलिक कम्ती दाममा दिनुहोस् न।
यो बिल बनायो भने यसको रेट चाहिँ अझै 1000 बढ्छ कि तपाईँले अझै तिर्नुपर्छ 1000 बढ्ती। अनि त्यसैले तपाईँलाई त सस्तो गरेर हामीले 4000मै मिलाइदिएको।
ए हुन्छ, त्यसो भए यसलाई प्याक गरिदिनुहोस्, म यतिकै लानेछु।
गर्नुहुन्छ। ती सामग्रीहरू किन्दाखेरि कृपया तपाईँहरू त्यसको सही मूल्य तिर्नुहोस्, त्यस अतिरिक्त मूल्य तपाईँहरूले नतिर्नुहोस्, नठगिनुहोस् र जे चिज किन्नुहुन्छ तपाईँले किनेको चिज त्यो ठिक हो कि होइन, त्यही ब्रान्डको हो कि होइन त्यो हेर्नुहोस् र त्यो जो सामान किन्नुहुन्छ त्यसको परिणाम त्यति नै छ कि छैन, त्यसको मात्रा त्यति नै छ कि छैन, त्यसको क्वालिटी त्यति छ कि छैन त्यो जाँच्नुहोस्। र तपाईँलाई कहीँ पनि यस प्रकारको कुनै तपाईँहरू आफू ठगिँदै गरेको महसुस गर्नुभएको छ भने विद्यासागरको कन्ज्युमर्स क्लब छ, त्यसमा आएर तपाईँले उजुर गर्नुहोस्। हामी
के तपाईँहरूले त्यसको एक्सन लिनुहुन्छ कि खालि भर्बली मात्रै बोल्नुहुन्छ?
यसको निम्ति हाम्रो एउटा सम्बन्धित उयो छ, अदालत छ, त्यसमा हामी यो केसहरू फरवर्ड गर्न सक्छौँ।
अहिलेसम्म तपाईँहरूले त्यस्तो केही सल्भ गर्नुभएको छ?
अहिलेसम्म त आएको छैन। तर एउटा कुरा के छ भने जो केसको कुराहरू गर्नुभयो तपाईँहरूले, कुनै पनि केसहरू मुद्दाहरू दर्ता गर्दाखेरि त्यसको एउटा प्रमाण चाहिँ हुनु पर्यो।
आएको छैन।
पोख्त प्रमाणसँग हामीलाई त्यो सपोर्टिङ डकुमेन्ट्सहरू दियो भने हामी कम्प्लेन आउनु पर्यो भने सपोर्टिङ डकुमेन्टहरू आयो भने हामी सम्बन्धित कोर्टमा माननीय अदालतमा त्यसलाई हामी प्लेस गर्नेछौँ।
होइन, तपाईँकोमा कम्प्लेन आउनु पर्यो, भन्नु पर्यो।